नमस्कार साथीहरू, कम्प्युटर IT च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको यस विशेष भिडियोमा तपाईहरुलाई म पेन ड्राइभलाई बुटेबल बनाउने छु विन्डोज 10 लाई। साथीहरू, विन्डोज 10 लाई पेन ड्राइभ बुटेबल बनाउन गइरहेको छु। अब हामी यहाँनिर पेन ड्राइभ लगाउने छु। पेन ड्राइभ लगाइसकेपछि यहाँनिर हाम्रो डिसिसीमा गएर हामीले यहाँनिर पेन ड्राइभ लागेको छ कि छैन भनेर चेक गर्ने छ। यहाँनिर लागिसकेको छ 14 जिबी है त। 16 जिबीको पेन ड्राइभलाई 14 देखाएको छ। यहाँनिर लगाइसकेका छौँ है त। यहाँनिर अब हामीले यसलाई यसबाट बाहिर गएर यहाँनिर हामीले रुफस डाउनलोड गरिसकेका छौँ। रुफसलाई क्लिक गरिसकेपछि यहाँनिर एस गरिदिने। अब हाम्रो यहाँनिर डिभाइस देखाइसकेको छ है त। 16 जिबीको पेन ड्राइभ देखाइसकेको छ। यहाँनिर हाम्रो डिस्क आइएसओ इमेज भनेको छ, यहाँनिर सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँनिर हाम्रो डेस्कटपमा छ, यहाँनिर देखाइसकेको छ है त। डेस्कटपमा छ, यसलाई ओपन गर्ने। ओपन गरिसकेपछि यहाँनिर हाम्रो ठिक छ, जेपिटी ठिकै छ। अब हामीले यहाँनिर सिधै स्टार्ट गरिदिने। यहाँनिर हाम्रो यिनीहरूलाई टिक लगाएर कस्टमाइज विन्डो इन्स्टल भनेको छ, यहाँनिर यिनीलाई टिक लगाइदिने, ओके गरिदिने है त। ओके, अब हाम्रो स्टार्ट हुँदैछ है त। डाउन बुटेबल हुन गइरहेको छ पेन ड्राइभ। गर्छु। ल है साथीहरू, हाम्रो फाइनल्ली हाम्रो पेन ड्राइभ बुटेबल भइसकेको छ। तपाईँहरूलाई देखाउन गइरहेको छु। यहाँनिर देख्न सक्नुहुन्छ, अघि यो खाली थियो 8 जिबी, 14 जिबी खाली थियो भने अहिले 8 जिबी भरिसकेको छ है त। पेन ड्राइभ हाम्रो बुटेबल भइसकेको छ। यहाँनिर देख्न सक्नुहुन्छ, यो बुटेबल भइसकेको छ। साथीहरू, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। धन्यवाद।